हेलो नमस्ते साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ रेसिपी भिडियोमा। आज पनि हजुरमाझ एउटा रेसिपी भिडियो लिएर आएकी छु। हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्छ? राम्रो लागेमा पेजलाई फलो गर्नुहोला अनि लाइक सेयर पनि अवश्य गरिदिनु होला साथीहरू। अनि हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। यो सिजनको पहिलो काँक्राको अचार बनाउन गइराखेकी छु। यस्तो अचार चाहिँ प्राय हामीले दसैँ तिहारमा बनाएर खाइन्छ नि त। अब लागौँ साथीहरू यो रेसिपी बनाउनतिर। सुरुमा चाहिँ मैले अलि छिप्पेको टाइपको काँक्रोलाई चाहिँ मैले काटेर रेडी गरेँ मिडियम साइजमा, ठुलो सानो आफ्नै तरिकाले बनाउन सकिन्छ। त्यसपछि मैले काटेको खुर्सानीलाई राखेँ। त्यसपछि छोपको लागि चाहिँ आलस अनि तिललाई भुटेर मसिनो पिसेर राखेँ। साथसाथै मैले स्वादअनुसार नुन बेसार राखेँ अनि तोरीको तेललाई एकदमै खराउने गरेर त्यसमा मेथी पड्काएर माथिबाट झाने। अमिलोको लागि चाहिँ मैले चुक राखेकी छु, थोरै राख्दा पनि हुन्छ, लोकल घरको चुक हो, कागतीको रस राख्दा पनि हुन्छ। अनि सबै चिज राखिसकेपछि यस्तो तरिकाले मोल्नु पर्ने हुन्छ है, राम्रो तरिकाले। त्यसपछि यो अचार चाहिँ खानाको लागि रेडी हुन्छ साथीहरू। अनि यो काँक्रोको अचारमा चाहिँ हजुरहरूले बोइल आलु पनि मिक्स गर्न सक्नुहुन्छ। मैले चाहिँ काँक्राको मात्रै बनाएको छु। अनि काँचो प्याजलाई पनि राख्न सक्नुहुन्छ, अनि हरियो मटर भयो, सबै चिज मिक्स गरेर बनाउन सक्नुहुन्छ आफूलाई मनपर्ने। अचार चाहिँ साथीहरू हाम्रो खानाको लागि रेडी भएको छ। यस्तो अचार देखेपछि त एक थालको सट्टामा दुई थाल भात जान्छ है साथीहरू, मतलब खाइन्छ है साथीहरू। हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला।